समुद्री सतहबाट करिब 4160 मिटरको उचाइमा रहेको पाँचपोखरी प्राकृतिक सौन्दर्यले मनमोहक रहेको छ। नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा पाँचपोखरी पनि पर्ने गरेको छ। पाँचपोखरी सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 3 मा पर्दछ। पाँचपोखरी धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको ठाउँ हो। यहाँ जनै पूर्णिमाको बेलामा ठूलो मेला नै लाग्ने गर्दछ। इन्द्रावती नदीको उद्गम स्थल रहेको पाँचपोखरी विश्वकै अग्लो स्थानमा रहेको सिमसार क्षेत्र मध्येमा पर्दछ। जनै पूर्णिमाको अवसरमा यस क्षेत्रमा यात्रा गर्दा तामाङ समुदायका मानिसहरूले प्रस्तुत गर्ने बेम्बो, डम्फु, झाँक्री नाच लगायत सांस्कृतिक कार्यक्रमहरू हेर्न पाइन्छ। अरू समयमा जाँदा त पदयात्रीहरूले हरियो डाँडाकाँडा, चराचुरुङ्गीको चिरबिर आवाजहरू त सुन्न पाउँछन् नै। यदि तपाईँहरू काठमाडौँबाट पाँचपोखरी गएर फर्किने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ। पहिलो दिन काठमाडौँबाट भोताङ छिम्तीको बस वा जीपमा तपाईँहरू जान सक्नुहुन्छ वा आफ्नै साधनमा पनि जान सक्नुहुन्छ। काठमाडौँबाट शिवचोकमा रहेको बस पार्कबाट साखु, जरसिङपौवा, नाङ्लेभारे, बाहुनेपाटी हुँदै मेलम्ची पुगिन्छ। करिब 2.5 घन्टा जति लाग्छ। मेलम्चीमा खाजासाजा खाएपछि त्यहाँबाट खाल्डे खोला हुँदै पाँचपोखरी थाङपाल गाउँपालिका सुरु हुन्छ। कतै बस नरोकिकन सिधै जाने हो भने काठमाडौँबाट 4 देखि 5 घन्टामा छिम्ती भन्ने ठाउँमै पुगिन्छ। छिम्ती भन्ने ठाउँ चाहिँ समुद्री सतहबाट 1820 मिटर जतिको उचाइमा पर्दछ। त्यहाँ खाने बस्ने होटलहरू प्रशस्तै छन्, त्यसमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। तपाईँहरूसँग समय भएको खण्डमा छिम्तीबाट उकालो लागेर करिब 7 किलोमिटर जतिको पैदल यात्रा गरिसकेपछि टुप्पी डाँडा भन्ने ठाउँ पुगिन्छ। त्यो समुद्री सतहबाट 2775 मिटरको उचाइमा पर्छ। टुप्पी डाँडामा खाने र बस्ने होटलहरू 3-4वटै छन्।
ल यहाँ चाहिँ खतरा चिज छ है। मेरो नाम केशर कार्की हो। अनि अब युट्युबमा गएर खोजेपछि आउँछ मेरो। खतरा बनाएको त यार, यो त खतरा बनाएर छ त।
टुप्पी डाँडाबाट त्यस्तै 5 किलोमिटर हिँडिसकेपछि 3400 मिटरको उचाइमा तापखर्क भन्ने ठाउँ आउँछ। त्यस ठाउँमा विश्राम गर्ने र आराम गर्ने ठाउँ पनि रहेको छ। त्यहाँबाट 2 किलोमिटर जति उकालो हिँडिसकेपछि करिब 3650 मिटरको उचाइमा नोस्याम पार्टी भन्ने ठाउँ छ। त्यहाँ पनि खान र बस्न मिल्ने ठाउँहरू पाइन्छ नै।
पाँचपोखरीको यात्रा हाम्रो निरन्तर बढिरहेछ अगाडि। अब हामी कति घन्टा भयो भोताङ भन्ने ठाउँबाट हिँडेको चाहिँ बिहान हामी 8 बजे हिँडेको, लगभग 8 बजेबाट अहिले 3 बजेर 54 मिनटसम्म चाहिँ हिँड्दाखेरि नर्स्याङ भन्ने ठाउँमा, नर्स्याङ पार्टी भन्ने ठाउँमा आइपुग्यो। अब हामी यहाँबाट 3 घन्टा हिँडेपछि पाँचपोखरी पुग्छौँ। हामी यहाँ थुक्पा खाने योजनाका साथ चट्ट बसेका छौँ।
ट्रेकिङको लागि यस ठाउँमा वर्षै साल पर्यटकहरूले यात्रा गरिरहेको हुन्छन्, त्यसकारण हिँड्ने बाटोहरू पनि ठिकै खालको रहेको छ। नोस्यामपाटी भन्ने ठाउँबाट 7 किलोमिटर जति हिँडिसकेपछि पाँचपोखरी पुग्न सकिन्छ, तर उकालो भएको हुनाले त्यति हिँड्न पनि कठिनै हुन्छ। नोस्यामपाटीबाट हिँडिसकेपछि केही समयपछि लौरीबिनाको उकालो आउँदछ। त्यो चाहिँ अलि ठाडै उकालो छ। लौरीबिनाको उकालो उक्लिन अलि मुस्किलै पर्छ नै। त्यतातिर पुगेपछि अलि लेक लाग्ने गर्दछ। केही ओह्रालो गएपछि अलिकति सम्मो सम्मो ठाउँ पनि आउँछ र त्यहाँबाट केही बेरमा नै पाँचपोखरी पुग्दछौँ। पाँचपोखरी रहेको स्थानमा हामी पुगिसकेपछि त्यहाँबाट सम्मो ठाउँ देखिन्छ र माथि रहेको डाँडाकाँडा पनि देखिन्छ। यात्राको क्रममा चारैतिर देखिएको सुन्दर डाँडाकाँडा र मनमोहक दृश्यहरूले हाम्रो मनलाई आनन्दित बनाउँछ नै। जनै पूर्णिमाको बेलामा जाने हो भने भक्तजनहरूको घुइँचो नै लाग्ने गर्दछ। त्यहाँ 5वटा कुण्ड पनि रहेका छन्। यदि तपाईँहरूलाई भाग्यले साथ दियो भने मौसम खुल्न सक्दछ। यदि मौसम खुलेको खण्डमा त्यहाँबाट गौरीशङ्कर हिमाल, जुगल हिमाल, दोर्जे लाक्पा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। राम्रैसँग हिँड्ने हो भने करिब 10-12 घण्टामा छिम्तीबाट पाँचपोखरी नै पुग्न सक्छौँ। पाँचपोखरीको पल्ला साइडमा एउटा सुन्दर मन्दिर रहेको छ। त्यसको नजिकै स्नान गर्ने कुण्ड पनि छ। त्यहाँ प्राय धार्मिक यात्रा गर्नेहरूले कुण्डमा नुहाउने अर्थात् स्नान गर्ने गर्नुहुन्छ।
यतिखेर हामी पाँचपोखरी मन्दिरमा छौँ, महादेवको मन्दिर। आज जनै पूर्णिमाको दिन व्यापक भिडभाड छ।
पाँचपोखरी चारैपट्टि सुन्दर नै देखिन्छ। त्यहाँ रहेको पाँचैवटा पोखरी त्यहाँ जाने पर्यटकहरूले घुम्ने गर्दछन्। एक दुईटा पोखरी अलि सानो रहेका छन् भने केही पोखरी त ठुलो नै देख्न सकिन्छ। करिब त्यो पोखरी घुम्न आधी घन्टाभन्दा बढी समय लाग्दछ। खासमा पाँचपोखरीको महत्त्व के छ त? म तपाईँलाई धार्मिक विश्वासको बारेमा बताउँछु। झन्डै 2337 वर्ष अगाडि बुम्बा रुवा वाइबा शिकार खेल्ने क्रममा पाँचपोखरी पुगे। उनी पाँचपोखरी पुग्दा एउटा दृश्यले उनलाई अचम्मित बनायो। हिउँ पर्ने त्यति अग्लो ठाउँमा धमाधम धान खेती गरिरहेको देखे। त्यस्तो हिउँ पर्ने ठाउँमा पनि खेती गर्ने को होला भनेर सिकारी अगाडि बढे। पुरुष नजिक पुगे र धान रोप्ने पुरुष त महादेव भगवान रहेको थाहा पाएपछि छेउमै पुग्दा महादेव गणसहित अलाप भए। त्यस्तो दृश्य देखेर उनी अचम्मित परे। भगवान महादेव देवगढ सहित अलाप भएको ठाउँमा मन्दिर स्थापना गर्नुपर्छ भनेर उनीसँगै रहेको सिकारी कुकुरको घाँटीमा भएको घण्टा मन्दिरमा चढाए। अहिले त्यस ठाउँमा मन्दिर बनेको छ। तीर्थालु भक्तजनहरू अहिले पनि धानको बाला भेटिएको विश्वास गर्दछन्। किंवदन्ती अनुसार पाँचपोखरीमा एक जोडी हाँस पनि रहेको भनाइ छ। हाँसको जोडी देख्ने भक्तजनहरू भाग्यमानी हुन्छन् भन्ने विश्वास गरिन्छ। हरेक वर्ष भाद्र शुक्ल पक्ष पुत्रदा एकादशीदेखि जनै पूर्णिमासम्म पाँचपोखरीमा स्नान गर्न टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ। पर्यटकीय र सौन्दर्यको हिसाबले पाँचपोखरी अत्यन्तै सुन्दर रहेको पाइन्छ। पाँचपोखरी एरियाको माथिल्लोपट्टि ठुलो पहाडको ढिस्को पनि छ। केही मान्छेहरू त्यस डाँडामा गएर चारैतिरको हिम श्रृङ्खलाहरू अवलोकन गर्दछन्। यात्राका क्रममा तीर्थयात्रीहरूको निकै भिडभाड हुने गर्दछ। खान र बस्नको लागि ठिकै खालको होटेलहरू बनाइएको देखिन्छ पाँचपोखरीसम्म पनि।
अहिले 6:30-7 बजिसक्यो। हामी चाहिँ बिहान 4 बजे उठेर मन्दिरमा गएर यस्तो चिसो पानीमा नुहाइयो। हामी यहाँ बस्यौँ। एकदम खतरा देखिएको छ आज भ्यू। झाँक्रीहरूको चाहिँ एकदम धुमधाम नृत्य छ। पाँचपोखरीको यहाँ कुण्डहरू छन् 5वटा। यहाँबाट 5वटा देखिन्छ जहाँसम्म लाग्छ मलाई। 1, 2, यतापट्टि 3, अलि पर 1 4 छ, अनि यतापट्टि 1 5 छ।
पर्यटकहरूले त्यस ठाउँको सुन्दरता हेर्न र प्रकृतिको काखमा आनन्दित महसुस गर्न पाँचपोखरी जाने गर्दछन्। केही भक्तजनहरू भने पुण्य प्राप्तिका लागि त्यस ठाउँमा जाने नै भइहाले। केही पर्यटकहरूलाई भने उच्च ठाउँमा पाँचपोखरी रहेको हुनाले लेक लाग्ने पनि गर्दछ। केही मान्छेहरू यस्ता पनि पाइन्छन्, केही खानेकुराहरू साथमा लैजाने, खाने अनि प्लास्टिकहरू जथाभावी फाल्ने। म त्यस्तो मान्छेहरूलाई मान्छे नै होइन भन्दछु। हामीहरूले कुनै पनि ठाउँमा यात्रा गर्दा आफूले लगेको कुनै पनि सामान फिर्ता ल्याउनु पर्ने त्यो हाम्रो जिम्मेवारी नै हो। किनभने हामी सुन्दर ठाउँमा गएर त्यो ठाउँलाई अझ सुन्दर बनाउने हो, फोहोर बनाउने होइन। नेपालीहरूले सिक्नुपर्ने एउटा कुरा चाहिँ आफूले लगेको कुनै पनि प्लास्टिक जन्य सामानहरू फिर्ता ल्याउन जरुरी छ। जथाभावी फाल्ने हाम्रो बानीलाई हामीले सुधार्नु पर्दछ। कुहिने चिज त बरु माटोले 2-4 दिनमै बिलाइदिन्छ। त्यसकारण यदि तपाईँहरू पनि पाँचपोखरी जाँदै हुनुहुन्छ भने 3 दिनको समय छुट्याउनु भयो भने पुगि नै हाल्छ। खर्चको कुरा गर्दा त्यहाँ त्यस्तो धेरै महँगो चिज केही पनि छैन। बस्ने खाने सामान्य ठाउँहरू नै छन्। 5-7 हजार पैसा बोकेर जानुभयो भने 1000 जति त फिर्ता नै आउन पनि सक्छ। त्यस ठाउँ अलि उच्च हाइटमा भएकोले चिसो चिसो पनि रहेको छ। एक जोर बाक्लो कपडा लानुभयो भने तपाईँलाई पुगि नै हाल्छ। अहिले जाँदा चाहिँ एउटा फाइदा म तपाईँलाई भन्दछु। चारैतिर हरियाली, छङछङ बज्ने छहराहरू, ठुला खोलाका आवाजहरू, विभिन्न सांस्कृतिक झाँकीहरू पनि देख्न सकिन्छ। अर्को एउटा बेफाइदा चाहिँ के हुन्छ भने धेरै मान्छे जाने भएकोले बास बस्न भने अलिक कठिनाइ हुन सक्छ। त्यसकारण तपाईँहरू आफ्नो समय अनुकूल र आफ्नो इच्छा अनुसार जान सक्नुहुन्छ। यति लामो समय दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यस भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।